निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
गत साउन 6 गते काभ्रेको बनेपा स्थित पुरानो बस पार्कमा रहेको गौतम भोजनालयभित्र मृत भेटिएका एकै परिवारका चारजनाले आत्महत्या गरेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले टुकुचा नाला डुङ्डामुखका 65 वर्षीय हरिभक्त दाहाल, उनकी श्रीमती 60 वर्षीय हरिमाया, छोरा 32 वर्षीय राजाराम र छोरी 25 वर्षीय रञ्जनाले आत्महत्या नै गरेको खुलेको हो। लामो अनुसन्धानपछि फर्किएको सीआईबीको टोलीले चारैजनाले आत्महत्या नै गरेको प्रतिवेदन तयार पारेको छ। प्रहरीले तयार पारेको रिपोर्टमा घरायसी विवादकै कारण चारजनाले आत्महत्या गरेको उल्लेख छ। सीआईबीका एक उच्च अधिकृतका अनुसार अनुसन्धानले चारैजनाले आत्महत्या गरेको देखाएको बताए। उनीहरूलाई मृत भेटिएको ठाउँमा सेल्फस नामको विषको भाँडो पनि भेटिएको छ। मृतकको मुखमा फिज आएको पनि पाइएको थियो। घटनाको सबै प्रकृति हेर्दा उनीहरूको हत्या नभई आत्महत्या नै भएको पुष्टि हुन्छ, ती प्रहरीका उच्च अधिकृतले भने। एकै परिवारका चारजनाको भोजनालयको कोठाभित्र सटर लगाइएको अवस्थामा मृत फेला परेपछि एसपी अरुण पौडेलको नेतृत्वमा सीआईबीको टोली काभ्रे पुगेको थियो। 2060 सालमा टुकुचा नालाका राजारामले कमला गेलालसँग विवाह गरेका थिए। कमलाबाट एक छोरा र एक छोरी जन्मिएपछि राजारामले अर्को विवाह गरेका थिए। कान्छी श्रीमतीका रूपमा राजारामले रामेछाप घर भई बनेपा बस्दै आएका झम्क प्रसाद गौतमकी साइली छोरी पूजा गौतमलाई भित्र्याएका थिए। कान्छी भित्र्याएपछि जेठी श्रीमती कमला छोरा र छोरीलाई लिएर छुट्टै बस्दै आएकी थिइन्। कान्छी भित्र्याएपछि राजाराम विदेश पैसा कमाउन गएको र त्यसको केही वर्षपछि फर्केर बनेपा स्थित पुरानो बस पार्कमा गौतम भोजनालय चलाउँदै आएका थिए। घरायसी विवाद नै बन्यो आत्महत्याको कारण। कमलाबाट एक छोरा र एक छोरी भइसकेपछि राजारामले कान्छी श्रीमतीका रूपमा पूजालाई घरमा भित्र्याएदेखि नै परिवारमा विवाद सुरु भएको थियो। घरायसी विवादको विषय बन्यो अंशबण्डा। बुबा हरिभक्तले आफ्नी श्रीमती हरिमायाको नाममा जग्गा खरिद गरिदिएका थिए, तर पूजाले ससुरा हरिभक्त, सासू हरिमाया र श्रीमान राजारामको नाममा रहेको सम्पत्ति आफ्नो नाममा नामसारी गर्न सफल भइन्। कान्छी श्रीमतीका रूपमा पूजालाई भित्र्याएको 10 दिनमै राजारामले बाबु हरिभक्तको नाममा रहेको टुकुचा नाला गाविस 8 को 1 रोपनी जग्गा 2062 साल भदौ 6 गते पूजाको नाममा पास गरिदिएका थिए। 2073 मङ्सिर 7 गते पूजाले आफ्नो प्रभावमा पारेर सासूको नाममा रहेको उग्रचण्डी नाला 6 को 5 रोपनी 8 आना 2 पैसा 3 दाम जग्गा आफ्नो नाममा पास गराएकी थिइन्। 2073 मङ्सिर 7 गते सबै सम्पत्ति आफ्नो नाममा राख्न सफल भएपछि त्यसको 2 दिनपछि मङ्सिर 9 गते पूजाले सम्बन्ध विच्छेदका लागि जिल्ला अदालत काभ्रे पलाञ्चोकमा दर्ता गरिन्। तर 4 दिनपछि छोरा पूजन श्रीमान राजारामसँगै रहने गरी मिलापत्र सहितको सम्बन्ध विच्छेद गरेर श्रीमतीकै रूपमा फेरि राजारामसँगै बसिन्। यस्तै राजारामसँग सम्बन्ध विच्छेद गरेको 23 दिनपछि साबिक दक्षुटोल 1मा 2 आना 2 दामको जग्गामा बनेको 3 तले घर पनि पूजाले आफ्नो नाममा राखेकी थिइन्। उक्त घर राजाराम विदेशबाट फर्किएर गौतम भोजनालय सञ्चालन गरेर कमाएको पैसाले निर्माण गरेका थिए। अंशबण्डाको विवादकै कारण राजारामको परिवार मानसिक तनावमा थियो।
प्रहरीले ढोका र सटर भित्रैबाट तालचा लगाइएको अवस्थामा पाइएको राजारामले तरकारी ल्याउने पसलेलाई भोलिदेखि तरकारी चाहिँदैन नल्याउनु भनेको र विषको भाँडो भेटिएकाले हत्या नभएर आत्महत्या नै भएको दावी गरेको छ। मृतकको मुखबाट फिज आएको पनि पाइएकाले विष सेवन गरेर आत्महत्या गरेको प्रहरीले जनाएको छ। के भएको थियो त घटनाको दिन? घटना हुँदाका दिन पूजा आफ्नी माइली दिदी सुशीला भट्टराईकोमा पुगेकी थिइन्। घरमा राजारामकी बहिनी रञ्जनाको बिहेको कुरा पनि चलेको थियो। रञ्जनाको बिहेको कुरामा विवाद भएपछि पूजा आफ्नी माइली दिदी सुशीलाको घरमा गएकी थिइन्। रञ्जनाको बिहेको कुरामा विवाद भएपछि मर्छु भन्दै घरबाट पूजा निस्किएपछि राजाराम तनावमा थिए। सधैँ शान्त रहने राजारामले त्यो दिन निकै रुखो व्यवहार गरेका थिए। होटलमा आएका ग्राहकलाई मात्रै होइन, तरकारी लिइदिएर आउन भनेकी एक महिलालाई समेत उनले झोकिँदै तरकारी तपाई नै लैजानु भन्दै फिर्ता पठाएका थिए। बाटोमा हिँड्ने मान्छेलाई सटर तान्न लगाएर राजारामले भित्रैबाट तालचा लगाएको अनुसन्धानबाट खुलेको छ। साँझ 7 बजेतिर सटर बन्द गरेका थिए राजारामले। भित्रका ढोकामा समेत तालचा लगाइएको थियो। सटर बाहिर सिसा फुटेको सर्वसाधारणले देखेपछि प्रहरीलाई खबर गरिएको थियो। सटरभित्रबाट तालचा लगाइएकाले इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक अनिल घिमिरेको नेतृत्वमा घटनास्थल पुगेको प्रहरीले झण्डै आधा घण्टा लगाएर सटर फुटाएका थिए। सटर फुटाएर भित्र पस्दा परिवारका चारैजना मृत फेला परेका थिए। आत्महत्या भएको खुलेपछि फिर्ता भयो जग्गा। प्रहरीको अनुसन्धानबाट चारैजनाको मृत्युको कारण आत्महत्या भएको खुलेपछि राजारामसँग सम्बन्ध विच्छेद गरेकी पूजाको नाममा रहेको जग्गा जिल्ला मालपोत कार्यालयबाट जेठी श्रीमती कमला तथा उनका छोरा सुरजका नाममा 5 रोपनी जग्गा पास गरिदिएकी छिन्। पूजाले अघिल्लो वर्ष मङ्सिर 7 गते सासू हरिमाया दाहाललाई प्रभावमा पारेर उनको नाममा रहेको उग्रचण्डी नाला 6 मा रहेको झण्डै 6 रोपनी जग्गा आफ्नो नाममा गराइसकेकी थिइन्। दर्शकवृन्द, हामीले बनाएको भिडियोहरू तपाईलाई कस्तो लाग्छ? कृपया कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा दिन सक्नुहुनेछ। हामीले बनाएका यस्ता थुप्रै भिडियोहरूलाई सजिलै हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। सब्स्क्राइब गर्नुहुने तपाई सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।